बाहिरै बसेर हेऱ्यौँ साथीहरूलाई बोटिङ। यतातिर चाहिँ कति अचम्म है साथीहरू। अब हामी चाहिँ बोटमा चढेछौँ। गाडी पनि हाम्रो गाडी नि यहीँ छ, गाडी यहाँ ज्वाइँभित्र हुनुहुन्छ। यहाँ सबैजनाको गाडीहरू यहाँ बोटमा राखेर अनि पारी अर्को देशमा अर्कै गाउँमा जाँदैछौँ हामी। है समुद्र त यति ठुलो समुद्र मैले चाहिँ देखेको थिइनँ है, अझै हो यत्रो ठुलो समुद्र देखेको है। यो तास्मानियाको चाहिँ सबैभन्दा सुन्दर राम्रो ठाउँ भनेर सबैले भन्ने गर्थ्यो, तर हो रहेछ आज हामीले चाहिँ देख्यौँ। परमेश्वरलाई धेरै धन्यवाद, प्रभुको महिमा होस्। यस समुद्रबाट पनि हामी तपाईँ प्रभुको महिमा गर्नेछौँ। यता ठुलो गाडीहरू उता घुमेर आइसक्यो। अनि हामी त्यहाँबाट यो रोड यो समुद्र पारी पुगेर गएपछि फेरि अर्को फेरि गाडी कति चलाएर जाने, अनि त्यहाँबाट फेरि होइन घुम्ने ठाउँ त्यहाँ छ। ल ल के भने
उसलाई पनि डर लाग्दो रहेछ।
यहाँबाट हेर्दा त रिङ्गटै लाग्छ।
No, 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 no.
उसलाई त डर लाग्यो जस्तो।
You wanna go? त्यहाँ हुँदैन।
उता पारिपट्टि अर्को आउँदैछन् गाडी, त्यहाँ त्यो भित्र गाडी छ नि। भयो मलाई भित्र जान्छु, मलाई नि डर लाग्यो जस्तो भयो।
Mommy, where are the sea animals? I go.
यता चाहिँ बाबु हुनुहुन्छ भित्रै गाडी चलाउँदै, गाडीमा बस्दै बोटमा हुनुहुन्छ। यो गाडी चाहिँ बोटमै हो। आइज रिना, आइ आइज। ल हामी चाहिँ पारिपट्टि पुग्यौँ। अब यहाँ ओर्लिने यो गाडी फेरि पारी राखेर हामी फेरि
Oh no, rain! If the plants get wet, it's gonna be a catastrophe.
ठाउँमा आइपुग्यो। हामी पारिपट्टि आइपुग्यौँ साथीहरू। अब
It's best we're not together.
Uh-oh.
Not together? Of course, going our separate ways is best. Good luck.
त्यो माथिको के हो त, त्यो उचाल छ
Let go! Don't worry, I'll get you out.
Thanks, but what is that thing? This is supposed to be a carrot patch.
I'll get rid of them. In the meantime, don't go near it. As long as you don't water or feed it, it won't hurt us.
यो गाडीको त्यो माथिको तल राखेपछि त्यहाँ गाडी कुदाउने।
What did you do to it? I got scared and had an accident. Oh, I said no fertilizer. We'll just learn to the fire.
कस्तो मलाई जस्ताको जस्तै रोड जस्तो भइहाल्यो।
Can you make more fertilizer?
No, I don't need to anymore.
ल आइपुग्यो।
It's horrible. We're done for.
अब चाहिँ आफैले चलाएर हिँड्ने गाडी हो।
We're all gonna be alive.
ए ल वारिपट्टि आइपुग्यो।
When you want to, you can.
अब ड्राइभिङ चलाएर जुन ठाउँमा हामी जान लागेको हो त्यस ठाउँमा झनै रमाइलो राम्रो हुन्छ भन्छ। अनि फेरि फेरि फर्केर हामी फेरि बोट चढेर फेरि पारिपट्टि जानुपर्छ। हाम्रो गणतन्त्र
We must save little rabbit, but we cannot stop
खै अब यो रोडबाट फेरि जाँदैछौँ। यहाँ चाहिँ जङ्गलहरू, ठुलो ठुलो चौरहरू, कत्रो कत्रो चौरहरू छ यहाँ।
It seems this one got plenty of fertilizer.
यो अर्कै गाउँ।
यो चाहिँ हाम्रो अर्कै गाउँमा आइपुग्यो। पारिपट्टि समुद्र, ठुलो समुद्र तरेर हामी अर्कै गाउँमा आइपुग्यो साथीहरू। अब यो गाउँको हालचाल के छ अब हामी भिडियो खिचेरै थाहा हुन्छ, त्यो ठाउँमा पुगेपछि थाहा हुन्छ। ल है त साथीहरूले मेरो भिडियोमा इन्जोय गर्नुहोला। हामी चाहिँ धेरै इन्जोय भइरह।
बाबा, बाबा।
हेलिकप्टर खै, हेलिकप्टर कता?
यो अलिक तल झार्नु न, हात साह्रो रहेछ।
यहाँ चाहिँ सानो हेलिकप्टर चढेर घुम्ने। यहाँ
यतिकै हो बाबु, यही हो लास्ट,
हामी चाहिँ होल्टर भेलीमा जाँदाखेरि चढेको थियो, मलाई चाहिँ जानु मन लागेन।
तल आएन।
यही हो। यहाँभन्दा घर आउनु
भयो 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 भयो।
अब यहाँ चाहिँ रिनाले ड्राइभिङ गरिरह यहाँ
के बेल्ट कसले लाखेन?
बेल्ट एकछिनमा हुन्छ बाबु।
अगाडि।
बेल्ट छ होइन तपाईँहरूको?
The dog wagged his tail, and a stormy wind blew.
यही बाटो आएको
The witch laughed aloud and held on to her hat. But away blew the bow from her long ginger plait. Cried the witch, and they flew to the ground.
कता हौ?
They searched for the bow, but no bow could be found. Up and up and off they flew. The princess hoping tightly as they zigzagged through the blue.
हामी त्यही बोर्ड भएको ठाउँमा हिँड्ने हुँदैछ।
ल हामी चाहिँ आइपुग्यो, हामीले घुम्नु जाने ठाउँ आइपुग्यो। अब हामी यहाँबाट चाहिँ
के भयो यसलाई?
उकालो उकालो लाग्दै जानेछौँ। कता जाने, कता जाने होला, चुचो आयो कता टोइलेट चाहिँ हामी टोइलेट खोज्नु पायो हुन्थ्यो कि पहिला।
Come here. भरेको देखेन। त्यो भित्र
अब यहाँबाट हामी उकालो लाग्दै माथि पुग्ने छौँ साथीहरू। अहिले भिडियोमा के कस्तो हुन्छ हेर्ने छौँ। ल हाम्रो भिडियो फेरि सुरु भयो, भिडियो खिच्नलाई सुरु भयो। अब हामी हिँड्दैछौँ माथि, माथिसम्म पुग्ने छौँ यहाँ।
त्यहाँबाट त जम्मा 5 मिनट मात्रै रहेछ त त्यहाँबाट यताबाट।
र अझै गएको गए भए कता
पुरै देख्नु पुरै।
पात आयो
मेरो नै म
सुने पो त नि।
अन्त आफैले आएर पाद आयो, अन्त
त्यो भनेर चाहिँ के भन्छ मान्छेले, पादे नि छेर्यो नि भन्छ।
तिमीले पाद्यौ
किन के गरे बेबी, अनि पाद आयो नि त, गु फुस्क्यो नि त,
होइन, तिमीले पाद्यौ
त्यो उसमा छैन।
फिल्ममा भने होइन। यही हो ल, सात बनाएको यही घुम्ने भन्ने भने हो मैले।
Daddy. Mom. Wait.
मामु ए ड्याडी आउनु।
ताजमनीको डाँडा आइपुग्यो। फेरि अर्को हामी चाहिँ अर्को गाउँमा आइपुगेर अघि हिजो चाहिँ हामी उतैपट्टि साइडमा
बुलेल्यान्ड बुले यो
हिजोको यो चाहिँ गुले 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 म्यान भने
बुली गर्ने ल्यान्ड भन्नु नि।
गुले गुले लाग्यो भने कि मलाई भन्न आउँदैन साथीहरू, के गर्नु, भिडियो चाहिँ खिच्न पर्ने, नाम चाहिँ आउन गाह्रो भयो। ताजमनिया हो, ठुलो समुद्र तरेर हामी अर्को गाउँमा आएर फेरि अर्को
दामी।
एकछिन त्यहाँ बस्नु
यता हेर
त्यहाँ अडिलो देख्छु।
यहाँनिर
हजुर, उनीहरू रिनाहरू भर्खरै बस्नु। Christy, can you wait? Stand Christy.
किस्ते ल यहाँ चाहिँ खरबारी जस्तो क्या गाउँमा भएको। हाम्रो धादिङमा चाहिँ हाम्रो घरबाट चाहिँ खरबारी भन्ने ठाउँ थियो डाँडामा, त्यो यहाँ थियो खरबारी जस्तो यहाँ तल। यहाँबाट समुद्रहरू यता त जता हेरे समुद्र, जता हेरे समुद्र। अहिले हामी चाहिँ त्यहाँबाट घुमेर ल हामी उकालो लाग्यो, श्वास आउन लागिसक्यो, कति गाह्रो छ।
ए बाबा, एकछिन क्रिस्टी।
पखारे भिडियो खिच्नु ल,
No, why? म माथिबाट कुन यहाँबाट हिँड्दै गएको खिच्छु भन्दैछु।
वेट वेट, म छाल आएको। हामी चाहिँ भिडियो बनाउने, ज्वाइँले पनि भिडियो, सासु आमाले पनि भिडियो, हामी चाहिँ क्यामेराम्यान, हामी भ्लग बनाउँदै हिँड्दैको छौँ। आजको भ्लगमा पनि एकदम राम्रो। ल ओहो, अहिले जाने बेला त यहाँ ठाडै उकालो छ, आउने बेलामा चाहिँ खुट्टा खान्छ खान्छ हुन्छ।
अहिले म माथि गएर फोटो खिच्नु।
यो चाहिँ यो पुरा समुद्र हो, यो ठुलो समुद्र, यतापट्टि पनि समुद्र, यतापट्टि पनि समुद्र, हेर्नु है ल ठुलो समुद्र। यो चाहिँ अन्तिम ठाउँ हो यो ताजमनियाको सबैभन्दा दामी ठाउँ। यस्तो उकालो आउने यहाँ त अहिले चाहिँ यसरी ओर्लिँदै जानुपर्छ यताबाट।
你还有什么想拍的跟我说，我可能不然我就拍拍景。
नानी त दौडेछ अगाडि अगाडि। अनि अहिले उताबाट आउने बेलामा ओर्लिने बेलामा भएन न, अहिले त ठिकै छ, ओर्लिने बेला चाहिँ गाह्रो हुन्छ। मलाई त गाह्रो भयो साथीहरू उकालो उक्ल्नुलाई, नाक पनि बन्द भइसक्यो, श्वास आयो। अझ माथि छ, माथि पुगिसक्यो रिनाहरू। मलाई त हिँड्नै गाह्रो भयो। माइकमा पनि स्या स्या भएको।
त्यहाँ खोलामा यो रोडसम्म पानी बढेको बेलामा रोडसम्म आउँछ रहेछ खोला। अझै डाँडा अझै छ। रिना माथि पुगिसक्यो। ओहो कस्तो गाह्रो भयो, गाह्रो भए पनि
यही हो ल।
अब यहाँबाट हेर्नु साथीहरू उकालो।
हिँडेर सक्यो
ल माथि आएर हेर न यता।
अहिले हामी, मलाई चाहिँ ओर्लिने बेला गाह्रो हुन्छ।
उनीहरू जानु सकेको हेर्नु।
3
यहाँ देख्न सक्नुहुन्छ।
2 1 OK 好。
किस्ते पखा न, ए यहाँ गर ल, पखा भने। ओ
यसो गर्नु न, तपाईँहरू तिनजना होइन?
ल हाम्रो गाडी राख्ने ठाउँ आइपुग्यो। यो चाहिँ के को फल जस्तै देखिन्छ के, फुल चाहिँ फल जस्तै। यो चाहिँ खोल्छा खोल्ची। ल हो साथीहरू, फेरि पनि हामी माथिबाट अनि घुम्दै फेरि हामी यहाँ तलको बाटो आउँदैछौँ साथीहरू। घामले पोल्यो कि एकदमै। अब हामी यहाँबाट आजको घुमघाम यति नै भइसक्छ। 2 बजिसक्यो, खाना खाएको छैन, अब खानासाना खाने आजलाई। भोलि चाहिँ नेपाली फङ्सन हुन्छ अरे, कता हो, हाम्रै होटेल नजिकै हुन्छ के अरे, त्यहाँको भिडियो पनि बनाउँछु। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ दाउरा सुकेर छ्याङ्ग्राङ्ग भइरह। यता एकदम टुरिस्टहरू घुम्ने ठाउँ, साह्रै राम्रो रमाइलो, धेरै धेरै रमाइलो। हामी धेरै इन्जोय भयौँ। अनि साथीहरू पनि इन्जोय हुनुहोला मेरो भिडियो हेरेर, मेरो भ्लगमा हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। कतिजनाले गरिदिनु भएको छ, धेरै धन्यवाद। यता नानी बोक्दै हिँडेछन्। अब यो हामी चाहिँ समुद्र, यहाँबाट बाटो छैन है, यहाँ रहेछ नि त बाटो त,
हात हाल।
केही पनि छैन, जाउँ।
यहीँबाट छ। ए यता चाहिँ समुद्र जाने रहेछ ल, समुद्रको बाटो।
साँझ पेन्गुइन हेर्न आउँछ अरे मान्छे। जाउँ
ए कस्तो शीतल आयो अहिले पो। यिनीहरूलाई धेरै थकाइ लाग्यो रे, यिनीहरूलाई गाह्रो भए रुगाखोकी लागेछ, धन्न हिँडिरहन्। बाबुलाई झन् धेरै गाह्रो, नानी फेरि भने मानेन, नानीलाई पनि होला, उसलाई पनि गाह्रो भइरह, कति दिन भइसक्यो त्यसलाई झन् खोकी लाग्यो, कम त कम भयो तर पनि गल्छ नि। ल हामी फेरि फर्किँदै,
गाह्रो भएर क्या यसलाई।
अब हामी फर्किँदै।
बच्चाहरूलाई किन नउठाइदिनु नि, यसो हेर्नु न।
पछि कुरा गरौँ न।
उसले फेस ट्र्याक गरिराख्नु भएको थियो।
ल यहाँ सुन्नु न, ल यहाँ सुन्नु, यहाँ सुन्नु।
फेस अनुहारको ट्र्याक गर्दै थियो क्रिस्टीको फेस ट्र्याक गरेँ।
मलाई इन्स्टल पाँचवटा कल आयो, क्रिस्टी यो लड्छ अहिले।
ल सानो हेलो गरिदेऊ। आज हामी कहाँ आइपुग्यो, हामी कहाँ गएर आयो, ल भन न, भन भन।
मैले भन्दिनँ कि, भन्दिनँ कि।
तपाईँ भन्नु न कहाँ गएर आएको, अलिकति बोल्नु त ल। ल ल, हामी यहाँ जे होस् आराम गरेको, खाजा खान आयौँ होइन।
यहाँ त के बोल्नु र,
शैतान हेरेको हेरे हामी खाएको खाएकै।
शैतान खुट्टा मुनि, कस्तो राम्रो त्यो गीत अहिले कस्तो ऊ भए हाम्रो त्यो सेम गीत र सेम सेम मिल्ने।
एउटा गाउँथ्यो
पख ओ ऊ तिमीलाई देखिरहेको छ ल,
यसले भड्काइदिन्छ अहिले कोकै हेर्नु न।
ऊ ल हेलो गरिदेऊ, तिम्रो न ससेज देखाइदेऊ न ससेज हो।
यसले तपाईँ कोक भड्काइदिन्छ क्या, हेर्नु न। उसले हात यता यस्तो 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 चलाउँछ कि क्रिस्टी।
अचार घोप्टा लाग्यो।
तिम्रो अचार खान्न के गरेको?
मलाई बोल भने होला नि।
बोल्नु रे के, ल बोल्नु त।
यो त अनै छ त यो त।
त्यही त मैले भिडियो बनाइरहेको छु त, ल बोल्नु त, ल बोल्नु बोल्नु।
ए बोल्नलाई कति केही नै।
यहीँ भयो, यहीँ भयो, यहीँ छ, यहीँ बोल्नु। कहाँ गएर
अहिले हामी ब्रोनी आइल्यान्ड,
फेरि गर्नु न, स्टार्ट गर्नु
यो होटल
केही छैन यति बोल्ने मिलाइहाल्नु।
त। म पनि त हाल्दैन त।
ब्रोनी आइल्यान्ड, ब्रोनी आइल्यान्डको नेक पोइन्टबाट हामी फर्केर आएका छौँ र यो नेपाली नेप्लिज रेस्टुरेन्ट the चोक जो चाहिँ ताजमनियामा छ र हामी यहाँ बसेर मिठो मिठो खानालाई हामी तयारी भएका छौँ है। हामीले अर्डर गरेका छौँ यहाँको मोमोहरू, नेपाली मोमो, चाउमिन, ससेज
नेपाली मोमो,
कस्तो छ टेस्ट हामी तपाईँहरूलाई भन्नेछौँ र तपाईँहरू आउनु होला।
है। The चोक हामीले हिजो खाएको रेस्टुरेन्ट चाहिँ द मिरमिरे है, मिठो थियो मिरमिरेमा। यहाँ चाहिँ यो होबार्ट ताजमनियामा थुप्रो नेपाली रेस्टुरेन्टहरू रहेछ हो। मिरमिरे, द चोक, अनि अर्को चाहिँ एभरेस्ट,
यो चाहिँ के ठाउँ हो?
अरूहरू पनि थियो। यो चाहिँ चोक रे, द चोक र चोक पनि ठ्याक्कै सेन्टरमै उसमै रहेछ, ठ्याक्कै यो बिच ट्राफिक लाइटनिर रहेछ है।
यो चाहिँ ए
र एनिवे हामीले एकदमै इन्जोय गरिरहेका छौँ ताजमनियामा, जो चाहिँ संसारको एकदमै तल्लो भागमा, यो पछाडि चाहिँ पानी मात्र छ, त्यो देशपछि अरू कुनै देश नै छैन। परमेश्वरलाई धन्यवाद होस् यो समय हामीलाई दिनुभएकोमा है। यो सबै कुरा परमेश्वरले दिनुभएको, यो समय, यो ठाउँ है।
किस्तीको सस हेर,
क्रिस्टीलाई चाहिँ भिडियो फोटो मन पर्दैन है। Anyway thank you.
हाम्रो मोमो आइपुग्यो, रिनाको झोल मोमो, नेपाली मोमो है। यता बाबुले चाउमिन खाँदै हुनुहुन्छ, यहाँ चाहिँ झोल मोमो, यहाँ चोकको मोमो रे, चोक नेपाली।
मम्मी
अनि यहाँ मेरो मोमो छ।
एउटा एकछिन हामीलाई
Christy, Christy
डन टची गरेर खाने,
के हो
डन टची गरेर
माथि बस न सानो,
कसो डन्डा चाहिँ खाने,
नछोइकन खाने।
फेरि टोयलेट जान्छु भन्छ यो त यार।
कसरी नछोइकन खाने?
खै गइसक्यो
के भयो के भयो?
तैँले
Go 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 yourself.
सानो जाऊ जाऊ गो
कति हाल्ने खोइ?
जाऊ गो टोयलेट गो, आफै जान सक्छ कि बाबु,
ल ल
त्यहाँ त्यहाँ
जान्छु।
ल मोमो, हामी मोमो खाँदैछौँ। मोमो देखाउनु पऱ्यो भने त। ए नेपाली मोमो, हामी पनि यहाँ आएर मोमो हिजोको चाहिँ ठाउँमा छैन, आज चाहिँ यहाँ मिठो होला जस्तो छ। मोमो पनि साह्रै मिठो छ, चाउमिन पनि मिठो रे, झोल मोमो पनि मिठो, साह्रै मिठो, मिठो मिठो मिठो।
खाने हो मम्मी, खानु नखानु।
नानु
झोल खानु
जस नेपालमा खाएको जस्तो लाग्यो। यो चाहिँ चोकको होटल होइन, चोक हो है, चोक नामै चोक रे है यो नेपाली रेस्टुरेन्ट। अनि हामी चाहिँ हिजो उता मिरमिरेमा खायो, आज चाहिँ यहाँ चोक होटेलमा हामी चाहिँ मोमो चाउमिन खाएको, मिठो रहेछ। ल, तपाईँहरू पनि यतातिर ताजमहलतिर घुम्न आउनुभयो भने यतातिर यही होटेलमा आएर खानु होला। मिठो लाग्यो हामीलाई त। ल त, आजलाई यति नै, बाई।